नमस्कार।
नमस्ते।
यहाँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सिन्धुपाल्चोकको सभापति जङ्गबहादुर लामाजी हुनुहुन्छ। यहाँले जुन 14 गते यो कार्यालयको भवनको उद्घाटनको साथै शालिग अनावरण भनेर कार्यक्रम राख्नु भएको छ, त्यो विषयमा अलिकति हाम्रा श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक बीपी अध्ययन केन्द्र 2074 सालमा आदरणीय नेता पूर्व सभापति विकास लामाज्यूले शिलान्यास गरे, विकास लामाज्यूको सभापतित्वमा शिलान्यास गरी पूर्व महामन्त्री प्रकाशमानज्यूले बहुलतामा शिलान्यास गरियो र यो अहिले हामीले शालिग अनावरण भने चाहिँ बीपी अध्ययन केन्द्र भएको कारणले एउटा बीपीको शालिग, एउटा चाहिँ तपाईँको जग्गादाता दिनुभएको कारणले पूर्व सभापति रोहिणराज सिग्देलज्यूको र यो निर्माण गर्ने पूर्व सभापति विकास लामाज्यूको चाहिँ पार्टीलाई जीवन्त राख्नको लागि हामीले उहाँहरू तिनैजनाको चाहिँ शालिग अनावरण गर्न लागेको हो।
यहाँले जुन पर्सि 14 गते नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू जो गगन थापाज्यूलाई प्रमुख अतिथ्यता बनाएर यो कार्यक्रम गर्न लाग्नु भएको छ, त्यहाँ विशेष अतिथिहरू को को उपस्थिति हुनुहुन्छ?
होइन, हामीले विशेष अतिथि चाहिँ अब केन्द्रीय सदस्यहरू यहाँको अब सिन्धुपाल्चोकै अब केन्द्रीय सदस्य पूर्व मन्त्री के अरे मोहनबहादुर बस्नेत, केन्द्रीय सदस्य तपाईँको मधु आचार्य, त्यसै गरी लगायत 4-5 जना केन्द्रीय सदस्यज्यूहरूको उपस्थितिमा यो कार्यक्रम हुन्छ।
यो 14 गतेको कार्यक्रम यहाँको चाहिँ यो भवन उद्घाटन रहेको छ, त्यहाँ यहाँले चाहिँ जिल्लामा कस्तो किसिमको उपस्थिति, कस्तो किसिमको तयारी गर्नुभएको छ?
हामीले यो कार्यक्रमको लागि 103वटा एकाइ सभापतिहरूलाई जानकारी गराएछ र जिल्ला कार्य समितिको बैठकले व्यापक रूपमा तपाईँको यो प्रचार प्रचार गरेर यो कार्यक्रमलाई हामीले उत्साहको रूपमा मनाउन लागिरहेको छौँ।
प्रसङ्ग अलिकति बदलौँ। यहाँले सिन्धुपाल्चोक जिल्लामा जुन सक्रिय सदस्यता वितरण थियो त्यो कार्यक्रमलाई यहाँको कार्यकालमा अब पूर्व सभापति स्वर्गीय विकास लामाज्यूकै कार्यकालमा पनि यसलाई चाहिँ विवाद अलिक टुङ्गिसकेको अवस्था छ या फेरि विवाद त्यसलाई टुङ्गिसकेको अवस्था थियो, अहिले विवाद के छ, छ कि छैन त्यो विषयमा विवाद?
अहिले क्रियाशीलको विषयमा यहाँ विवाद सिन्धुपाल्चोकमा मलाई छ जस्तो लाग्दैन। हामीले केही क्रियाशीलहरू बाँड्दैछौँ र हामीले अहिले क्रियाशीलको विषयमा जति नवीकरण गरेर आउँछ त्यति नै नयाँ बनाउने अथवा के यो विषय यो अहिलेको अवस्थामा तपाईँको क्रियाशील विवाद छ भन्ने कुरा मलाई चाहिँ थाहा छैन।
हस्, अब फेरि पनि यहाँलाई स्थानीय विकासतर्फ मैले अलिकति केन्द्रित गराएँ। सिन्धुपाल्चोक जिल्लामा नेपाली काङ्ग्रेसले जितेका स्थानीय तहहरूमा विकास निर्माणको कार्यक्रमहरू कसरी भइरहेछ, यहाँले कसरी चाहिँ त्यसलाई जनमुखी बनाउन लागिराख्नु भएको छ?
सिन्धुपाल्चोकमा जितेको स्थानीय निकायहरूमा उत्कृष्ट समेत ल्याएको छ हाम्रो मेलम्ची नगरपालिकाले। हिजो अस्ति भर्खरै उहाँलाई एउटा सम्मान पत्र पनि दिएको छ। त्यसले गर्दाखेरि हामीले जितेको निकायहरूमा काङ्ग्रेसले नेतृत्व गरेको स्थानीय सरकारले अहिलेसम्म मलाई राम्रै जनतासँग जोडेरै काम गरे जस्तो लाग्छ।
हस्, यहाँले अन्तमा केही भन्नु छ कि?
मेरो भनाइ यो अब 14 गतेको उत्सव यो एउटा पार्टी कार्यालय हामीले धेरै वर्षदेखि सङ्घर्ष गरेर आएर बल्ल हाम्रो पार्टी कार्यालय निर्माण सम्पन्न भएको छ। त्यसले गर्दाखेरि सबैजनालाई 14 गते पूर्व के अरे 14 गते हाम्रो मान्य महामन्त्री गगन कुमारज्यूको प्रमुख अतिथिमा यो भवन उद्घाटन हुनेका हुनाले सबैलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जय नेपाल।